एमालेले जनताको साथ विश्वास लिँदैन, त्यो जेनजी विद्रोहको भावनालाई लिँदैन भने फेरि जनताले एमालेलाई साथ दिन्छन् भने के ग्यारेन्टी?
युवा पुस्ता भने त हाम्रा भाइ छोराछोरीहरू, नाति नातिनाहरू नै हुन्। युवा पुस्ताका परिवर्तनका अपेक्षाहरूलाई, उनीहरूका वैयक्तिक विकासका मुद्दाहरूलाई, उनीहरूको भविष्यलाई नै हामीले शिरमा राखेर अगाडि बढ्ने हो। नेकपा एमाले जेनजीभन्दा फरक पार्टी होइन नि त। नेकपा एमाले भित्रै जेनजीहरू हुनुहुन्छ, नेकपा एमालेका घर घरमा जेनजीहरू हुनुहुन्छ।
जेनजी भनेको त उमेर समूह होइन, विचार हो नि त। त्यो विचारलाई नेकपा एमाले आत्मसात गर्न सकेन नि।
होइन, तपाईँले गलत कुरा गर्नु हो। जेनजी भने विचार समूह होइन, जेनजी भने उमेर समूह हो। त्यो उमेर समूहका आफ्ना मुद्दाहरू छन्, उनीहरूका आफ्ना कतिपय आवश्यकताहरू छन्, मनोविज्ञान छन्, देश निर्माणमा उनीहरूका आफ्ना कौतूहलता छन्, उनीहरूका आफ्ना सङ्कल्प प्रतिबद्धताहरू छन्।
उमेर समूहले उठाएको विचार हो भन्न खोजेको मैले।
ती कुराहरूलाई समेत सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। यो विचार समूह होइन, यो उमेर समूह हो। तर युवा उमेर समूह भने कस्तो उमेर समूह भने छिटो छिटो परिवर्तन चाहन्छ, परिवर्तनको उसको आकाङ्क्षा हुन्छ, उसले परिवर्तनको लागि जस्तो सुकै कुर्बानी पनि गर्न तयार हुन्छ, ऊ लामो समय पर्खिँदैन के। आज जेनजी छ, हिजो युवा थियो, भोलि अर्को कुनै होला, अल्फा होला, अर्को कुनै होला। तर युवा उमेर समूह भनेको छिटो छिटो परिवर्तन चाहने, ऊ एक वर्ष 6 महिना 1 महिना पनि पर्खिन नसक्ने।